यहाँ भिजिटरहरूलाई सहज बनाएको छ। ल अहिले यसरी।
किम्बु फलेछ भनेर किची फलिरहेछ यहाँ अगाडि, त्यो पनि खान्छ टिप्दै।
हजुर।
अब किचीको बोटहरू फलिरहेछ, रातो भइरहेछ, किम्बु हुन्छ, फलेर खान्छ। अम्बकहरू भएको बेला उहाँहरू भिजिटरहरू पनि टिपेर खाइदिन्छ, सबले खान्छ नि। खान्छ। हेर्दा यता जाँदाखेरि उतापट्टि अब केटाकेटीले पत्ता टिपेर ती छ, अब पत्ता टिपेर।
नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि म फेरि पनि यो श्रम संस्कृति पार्क आइपुगेको छु र यो प्रवेशद्वार वेलकमको ब्यानर देखाउँदै यो भिडभाड देखाउँदै अगाडि बढेँ। यो अगाडि ब्यानर लगाइदिनु हुने तेज तुमाम्फे दाइलाई पनि सम्झिनु पर्ने हुन्छ। र अहिले चाहिँ यो बाटो सहज भएपछि अझ धेरै सजिलो भएको छ, सँगै बस्ने राखिदिनु भएको छ। यसले अझै धेरै यहाँ भिजिटरहरूलाई सहज बनाएको छ। र यो प्रवेशद्वार अगाडि सारङ्गीको धुनमा नाच्न रमाउन सक्नुहुनेछ। र आज चाहिँ म ढिलो ढिलो गरेर आएको छु। र तेजेन्द्र गन्धर्वज्यूको यो आवाजसँगै सारङ्गीको धुनमा एकदमै मिठो मिठो गीतहरूमा पनि रमाउन सकिन्छ। अहिले यो जोड्दै म फेरि अगाडि बढेँ र अहिले भिजिटरहरू पातलो पातलै हुनुहुन्छ। दिउँसो भिड भए तापनि अहिले साँझ साँझमा आएको छु। सँगै आज चाहिँ यहाँबाट इन्ट्री सँगै उताबाट बाहिरिने तयार गर्नुभएको छ।
तपाईँहरूको टिकट भयो? अनि टिकटमा यता आउनु, यताबाट आउनु न अनि। होइन,
ल यहाँ चाहिँ टिकटको लागि चाहिँ उतापट्टि हो र यहाँबाट चाहिँ बाहिरिने, यहाँबाट इन्ट्री गर्ने हो। टिकट देखाएर प्रवेश गर्नुपर्ने हुन्छ। चाहिँ टिकट यसरी व्यवस्थापन गर्नुभएको छ। यहाँ अस्मिता बहिनी सँगै भित्र हुनुहुन्छ। टिकट लिने चाहिँ पल्लोपट्टि हो भने यहाँ चाहिँ टिकट देखाएर जानुपर्ने हुन्छ। यस्तो छ। अब भने चाहिँ म यहाँको दृश्य देखाउँदै आरा धरान गोर्खा चौतारीसम्म जानेछु। दिनको गर्मी अहिले निकै शीतल भएको छ। सिमसिम पानी परेपछि सँगै साँझ पर्दै गएपछि शीतल बढेको छ र भिजिटरहरू फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र श्रम संस्कृति पार्क सधैँ भिड र सधैँ नयाँ नयाँ मान्छेहरू नै आइराख्नु भएको छ र प्राय यहाँ नजिकैको पनि जोडी नै राख्नु भएको छ। यो रङ्गीचङ्गी बाटोसँगै फर्किँदै हुनुहुन्छ भने म जाँदैछु गोर्खा चौतारी। ल अहिले यसरी सबैजना व्यस्त हुनुहुन्छ। र यसरी नाचगानको साथ र फोटो खिचाउनेको भिडभाड, घुम्न आउनुहुनेहरूको भिडभाड सँगै यहाँ हेरचाहमा व्यस्त दिदीबहिनी यसरी र यता पनि व्यस्त हुनुहुन्छ आज भिडभाड बढेसँगै। र यहाँ चाहिँ आरा धरान फोटो स्टुडियो को तर्फबाट चाहिँ फोटो खिचाएर होइन तुरन्त प्रदान गर्ने सेवा सुविधा पनि रहेको छ। र माछा पोखरीमा निकै ठुलो ठुलो माछा भएको कारणले गर्दा अहिले भिजिटरहरू चाहिँ नानीहरू धेरैभन्दा धेरै रमाउनुहुन्छ। सँगै ठुलो मान्छेहरू पनि यो माछा हेरेर रमाउनुहुन्छ। र यो माछा हेरचाहमा चाहिँ टार्जन गुरुङ नगर प्रहरी हुनुहुन्छ, उहाँले नै हेरेको गर्नुहुन्छ। अहिले साँझ साँझ पर्दाखेरिको अवस्था।
लुक्दै नआउन, मैले देखिसकेँ अघि देखिसकेँ।
नमस्कार दाजु, मलाई हेर्दै हुनुहुन्थ्यो?
नमस्कार, अघि देखिसकेँ, अघि देखिसकेँ।
ल यहाँबाट हेर्दै हुनुहुँदो रहेछ नि त, अनि को आयो को गयो त थाहा भइहाल्छ नि होइन दाइ? के छ आज? ठिकै छ?
ठिकै छ।
भिडभाड कतिको रह्यो गर्मी बढेपछि होइन?
भिडभाड भयो नि आज पनि शनिबारको दिन ठिकै भयो।
है, अन्य टाइम पनि भिडभाडै हुन्छ, आज शनिबार अझ धेरै भिडभाड। शनिबारलाई त अब घुमफिरकै बार भन्दा पनि फरक पर्दैन,
शनिबारलाई घुमफिरको बार नै भनौँ न।
त्यसले गर्दा अझ धेरै भिड। र अहिले यहाँ सिसिटिभी फुटेज यहाँ म देखाउँदैछु। अहिले चाहिँ कहाँ के भइरहेको छ हामी यहाँ अझ मजाले देख्न सक्छौँ। फिल्डबाटै चाहिँ यो सबैतिर जान सम्भव हुँदैन र अहिले धेरैभन्दा धेरै चाहिँ गोर्खा चौतारीमा नै भिड छ। यो सँगै अन्यतिर पनि बाँडिराख्नु भएको छ। गर्मी बढे पनि भिजिटरहरू होइन घाममा पनि आइराख्नु भएको छ
आइरहनु भइरहेछ, भिड बढिरहेछ, चलपल भइरहेछ,
बढ्ने क्रममै। हजुर, अहिले श्रम संस्कृति पार्कको यो पछिल्लो सिसिटिभी फुटेज सबै सञ्चालनमा छन् या के छ दाइ अहिले पछिल्लो अपडेट?
सञ्चालनमा छ, ठिकै छ, अहिले चलिरहेछ।
र यो एरियामा चाहिँ पातले हो कि केले होइन अलिअलि यो रोज गार्डन
रोजगार त्यो फुलको पातले चाहिँ अलिअलि छेकिदिएछ।
हो त्यो जस्तो देखिन्छ, अन्य ठाउँ त सबै ठाउँ क्लियर नै देखिन्छ। ल अहिले यो माथिल्लो साइड पनि ओपन गर्नुभएको हो अब यो?
मासतिर अहिले पानी छैन, जाँदैछ।
हजुर,
अहिले त्यो छैन नि त पानी त्यति साह्रो खोलामा, त्यही भएर
त्यसले गर्दा चाहिँ अहिले भिजिटरहरूलाई ओपनै छ।
घुमफिर ओपनै छ।
र कहाँसम्म जानुहुन्छ त्यो माथिल्लो साइड चाहिँ अहिलेसम्म तपाईँले अब यो हेरिरहँदा कहाँसम्म पुगेर फर्किनुहुन्छ?
अब फर्किने पुल खोलासम्म पुग्छ, खोलाबाट वारीबाट फर्किनुहुन्छ।
र त्यहाँ चाहिँ अब घुम्न आउने भन्दा पनि वकिङ जस्तो होइन,
त्यो त बिहानै पदमार्ग जान्छ नि बिहान त।
पदमार्ग बिहान। र अहिले चाहिँ भिजिटरहरू नै पनि जानुहुन्छ?
भिटरहरू चाहिँ माथि बाटोसम्म जान्छ, बाटोबाट फर्किनुहुन्छ
अब त्यहाँदेखि माथि विशेष गरी अहिले अब फलफुलको सिजन
बाटोबाट। अलिअलि सानसानो कोपिला लाग्दैछ, त्यसको लागि भइरहेछ। अब फलफुल त टिप्ने सिप्ने गरेको छैन, राम्रै छ। फलफुल चाहिँ अब आँपकोहरू अब अम्बकहरू फल्दा सानसानो कोपिला लाग्दैछ, कोपिला लाग्दैछ, हेर्नु जान्छ।
के छ? अम्बक भयो। हजुर, र त्यो सँगै अब धेरैभन्दा धेरै चाहिँ अब केराको बोटहरू होइन, केरा फल्ने
केराको बोटहरू पनि छ, मजाको मजाको झ्याम्मै झ्याम्मै छ।
र त्यस्तो अब बिगार्ने होइन टिप्ने त छैन होला।
को जान्छ, कसको आँट आउँछ र माथि गएर टिप्ने आँट भने त्यही अब हाम्रै त्यहाँनिर वरिपरि अब आँट्न कसैले नै गर्दैन टिप्ने आँट।
अब यसरी भिजिटरहरू गइरहँदा देखिहाल्दा
अब त्यो अल्गो न अल्गो हुन्छ, त्यो कसरी टिप्नु, टिप्दैन भिडहरू
ए त्यहाँसम्म हात पुग्दैन।
पुग्दैन, त्यत्रो अल्गो हुन्छ खोलाको बोट। अनि न हातले भेटोस् न हातले लडाओस् सक्नु
हजुर, के छ दाइ अब यहाँ अब अहिले अब आँपहरू त त्यति ठुल्ठुलो बोट पनि भएको छैन होइन, अनि अब धेरै फल्ने सिजन पनि भइसकेको छैन, अनि अब धेरै चाहिँ यहाँ केराहरू हुन्छन्, हामीले अब पहिले पनि देखिरहँदा त्यो चाहिँ के छ, कसले लानुहुन्छ या अब त्यसलाई समिति तयार भएको छ के छ?
केरा हुन्छ। त्यो त थाहा छैन। यो किम्बुहरू फलेको छ नि त, भिटर पनि त्यति खान्छ नि त्यो त।
यो अहिलेको सिजन चाहिँ किम्बु पनि ए भिजिटरहरूलाई है विशेष गरी।
किम्बुहरू खाइरहेछ टिपेर, उहाँले पनि खाइरहेछ त टिपेर, हो किम्बु फलेछ भनेर। किची फलिरहेछ यहाँ अगाडि, त्यो पनि खान्छ टिप्दै।
हजुर,
अब किचीको बोटहरू फलिरहेछ, रातो भइरहेछ, किम्बु हुन्छ, फलेर खान्छ। आँप अम्बकहरू भएको बेला उहाँहरू भिटरहरू पनि टिपेर खाइदिन्छ, सबले खान्छ नि, खान त पार्कमा फलेको चिजहरू सबै टिपेर खाइन्छ, खानुहुन्छ, भिटरहरूले पनि खानुहुन्छ।
श्रम संस्कृति पार्कमा फलेको फलफुल।
अब लानु पाएन हो, झोलामा हालेर गोजीमा हालेर लानु पाएन, जति खानु सक्नुभयो खाए हुन्छ।
हजुर, खान चाहिँ होइन आउँछ, तर लान चाहिँ एलाउड छैन।
हुन्छ, मिलो, लान पाएन।
र अहिले विशेष गरी धेरै त फल्दैन, किनभने अब बोट बिरुवा सानो सानै छ
बोट बिरुवा सानो छ, असिना पानीले अस्तिको आँपहरू अम्बकहरू त हल्का सबै घरमा उता हाम्रो घरतिर हेर्छु, अरू घरतिर हेर्छु, सबै झारिगयो नि
र यहाँ पार्कको पनि झऱ्यो।
सबै। अलिअलि मात्रै रहेको होला, एक दुईवटा मात्रै रहेको होला जस्तो अम्बक आँपहरू त अलिअलि मात्रै रहेको होला हौ जस्तो लागेको छ म त। किनभने अस्तिको असिना पानीले झाऱ्यो क्या, अनि हावा हुँदैन फेरि यो साइडमा पर्छ नि त, ठुलो आउँछ नि त, तलतिर नै हावा नचले नि यो साइडमा त हावा चलिरहेको हुन्छ नि त, हावा हुँदैन असिना पानी आएर।
हो हो हो। यो सँगै अहिले अब यो बोट बिरुवा जोगाउनको लागि के गरिराख्नु भएको छ? नगर प्रहरी कता कता खटिराख्नु भएको छ कि अहिले हेरचाह बन्द भयो किनभने बोट बिरुवा पनि हुर्क्यो भन्ने छ कि के छ दाइ?
छैन छैन, अब नगर प्रहरी भाइ बहिनीहरू माथि माथि गएर दुईजना भाइ बहिनीहरू गएर वरिपरि राउन्ड लगाइरहेछ, राउन्ड हेरिरहेछ, वरिपरि कुदिरहेछ, बाख्रा पक्रेछ त्यहाँनिर।
हजुर।
अब केही खायो भने बाख्रा पक्रेछ, बाख्रा पक्रेर लगिरहेछ। कति बाख्रा जरिमाना भइसक्यो, कति बाख्रा फिर्ता आइसक्यो, कति बाख्रा लगिसक्यो, कति।
के छ यो बाख्रा अहिलेसम्म पनि अब छोड्ने कार्यक्रम चाहिँ जारी नै छ यो एरियामा चाहिँ अब यस्तो छ भन्दा पनि होइन?
अब के भन्नु, अब जारी नै छ भन्नु। अब
अनि के छ फाइनहरू कसरी लाउनुहुन्छ या सम्झाइ बुझाइ?
फाइन त अफिसले तिर्छ, उहाँ फाइन चाहिँ अब अफिसले नै तिर्छ, कसरी तिर्नु, जरिमाना कसरी तिर्नुहुन्छ उहाँ अफिस
अफिस भन्नाले यहाँ समातेर तपाईँहरू नगरमै लानुहुन्छ कि?
नगरमा जिम्मा हो नि त, नगरपालिकाले नै अफिसले नै अब त्यो फाइन कटाउने हो नि त, हामीले कटाउनु मिल्दैन, अफिसमा गएर कटाउँछ, अफिसमा गएर फाइन साइन त्यो जरिमाना तिरेर उहाँहरूले जसको बाख्रा छ उहाँहरूले जरिमाना तिरेर ल्याउनुहुन्छ, फाइन तिरेर
र यस्तो काम पनि अहिलेसम्म पनि कन्टिन्यू भइरहेको छ।
चलिरहेछ। त्यो अब बोट बिरुवा भनेको त हामी दुनियाँले होइन, सबै सारा जनताले रोपेको हो नि त, कहाँ कहाँबाट आएर बोट बिरुवाहरू वृक्षारोपण गरेको हो नि त माथि। त्यसलाई त अब हुर्काउने बढाउने सबैको दायित्व हो नि त, जिम्मेवारी हो नि त।
हो।
कसैले पनि त्यसलाई अब हेरचाह गर्नु भएन, त्यो त अब सबले अब बोट बिरुवा भनेको त सबले रोप्छ नि त, घरमा पनि रोप्छ होइन, घरको वरिपरि जसको पनि घरको वरिपरि बोट बिरुवा रोपेको हुन्छ, त्यसलाई चाहिँ अब सुधार्नुको लागि अब सफार्नुको लागि त सबले संरक्षण गर्नुपर्ने हुन्छ भनेपछि भिडियोहरू आउनेहरूले पनि अब गाईबस्तु पाल्नेहरूले पनि उहाँले पनि अब त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने जस्तो लाग्छ मेरो विचारमा चाहिँ, गर्नुपर्छ।
र श्रम संस्कृति पार्कमा चाहिँ अझै पनि धेरै त बाख्रा नै होला।
अलिअलि बाख्रा हुन्छ, कतिपय गोठालो आएको हुन्छ, उहाँहरू गोठालो पनि गर्नुहुन्छ, गोठालो पनि गरेको हुन्छ। अब कतिपय चाहिँ अब त्यो गोठालो गर्दा गर्दा नसकेर उम्किएरहरू चाहिँ अब कुनै चाहिँ छिरिदिइहाल्छ, बोट बिरुवातिर छिरेको हुन्छ, त्यस्तोलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ हामीले।
हो हो।
अब हामीले गरेन भने भोलि पर्सि फेरि अनि त्यो अब वृक्षारोपणहरूले गर्नेहरूले कहाँ कहाँको भिडियोहरू आएर हेर्दाखेरि ए यस्तो भएछ उस्तो भएछ नभनोस् भनेर चाहिँ त्यसलाई संरक्षण त सबले गर्नुपर्छ, बाख्रा पाल्नेहरूले पनि गर्नुपर्छ र अनि सबले गर्नुपर्छ, जति कर्मचारी भएको जतिले सबले नै गर्नुपर्ने हुन्छ क्या। सब मेरो यो होइन, मेरो काम यो होइन, मेरो यो गर्नुहुन्छ भन्नु भएन।
जसले देख्यो।
जसले देखे पनि त्यसलाई त सब कि खेदाउनु पऱ्यो कि त पक्राइराख्नु पऱ्यो होइन। जसले देखे पनि भिडियो होस् या जुनै अरू कुनै महानुभावहरूले होस्, जसले पनि अब त्यसलाई चाहिँ अब खेदाउनु पर्ने हुन्छ। अब बोट बिरुवा भनेको त खानु दिने होइन नि त, अन्त त्यसलाई हुर्किसकेपछि त्यसले अक्सिजन धेरै फाल्ने, मान्छेलाई अक्सिजन मान्छेलाई चाहिने भने बोट बिरुवाबाट अक्सिजन चाहिने हो नि त, त्यही भएर त हामीले श्वास प्रश्वास फेर्ने हो नि त, त्यही भएर त बोट बिरुवालाई चाहिँ प्रायः जसो जोगाउनै पर्छ जसले भए पनि।
हो। त्यसले गर्दा चाहिँ अहिले पछिल्लो समय नगर प्रहरीहरू लागिराख्नु भएको छ बोट बिरुवा जोगाउनको लागि। सँगै जसले देख्नुहुन्छ उहाँहरूले पनि होइन बोट बिरुवा जोगाउनको लागि चाहिँ खेदाइदिनु होला होइन, अनि त्यसको मालिकसम्म पुर्याइदिनु होला।
खेदाउनु पऱ्यो। हजुर, त्यही हो।
र अहिले अब धेरै बोट बिरुवा त अग्लो नै भइसकेको छ।
अब चाहिँ अब यता वरिपरिकोहरू त धेरै चाहिँ त अल्गो भइसकेको छ, अब बाख्राले पनि भेट्दैन होइन, अब कुनै वस्तुहरूले पनि भेट्दैन। अब ठुल्ठुलो अब चौपायाहरूले आयो भने चाहिँ भेट्छ, अब बाख्राहरूले चाहिँ भेट्दैन। बोट बिरुवा यतातिर त यता वरिपरिको त अल्गो भइसकेको छ।
मेन कुन एरियामा चाहिँ धेरै हुन्छ नि जोखिम छ?
अब यस्तो हो क्या, जङ्गलको एरिया छ माथि बानेटार लामपाते भन्छौँ हामी होइन, पौरवी क्षेत्र यता भन्छौँ, यतातिर चाहिँ अब धेरै निकै टाढै पर्छ क्या।
हजुर।
त्यो ठाउँमा चाहिँ अब अलिक जोखिम एरिया नै भनौँ न त्यतातिर चाहिँ। अब माथि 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 भनेपछि त धेरै माथि हो नि त, धारापानी सिङ्खुला गोर्खाली जाने बाटो हो नि त।
हो हो।
खै एउटा सिसी क्यामेरा भोक्क पाएको।
ल, अहिले यहाँ टार्जन दाईसँगको कुराकानी र सीसीटीभी फुटेज र यहाँबाट देखाउँदा चाहिँ अझ धेरै जानकारी तपाईँहरू समक्ष पुग्ने भएको कारणले गर्दा चाहिँ म यो ठाउँ ठाउँ भन्दा पनि यहाँ आएर टार्जन दाईसँगको कुराकानीसँगै यहाँबाट नै यो दृश्यहरू देखाउने छु। र चारैतिर फैलिनु भएको छ अहिले, होइन? अहिले हो, अहिले 4 एकाले 4, 4 दुना 8, 4 तिया 12, 4 चौका 16, 16 ठाउँमा, होइन?
भिजिटरहरू चारैतिर हुनुहुन्छ है। बाँडिएर मोहन्ता पार्क पनि छ, 16 ठाउँ मोहन्ता पार्कमा पनि छ, मासतिर पनि गएको छ, सबैतिर फैलिएको छ, अहिले छरिनु भएको छ।
र यसरी भिजिटरहरू बाक्लो रूपमा उपस्थित भइरहँदा नगर प्रहरीहरूलाई केही साह्रो गाह्रो के छ?
अलिअलि त साह्रो गाह्रो हुन्छ, त्यही पनि अब समस्याको समाधान आफैले गर्नुपर्छ भने जस्तै अब सम्हाल्नुपर्छ, जसो गरे पनि जे गरे पनि सम्हाल्नुपर्छ। अब भिडियोहरू उहाँहरूलाई पनि सुरक्षा दिएर भए पनि के गरेर भए पनि सम्हाल्नुपर्छ,
तर त्यो पनि भइरहेको छ, होइन त?
त्यो पनि भइरहेछ।
र सँगै नयाँ भिजिटरहरूबाट चाहिँ अझ अब यो गर्नुहोस् त्यो नगर्नुहोस् भन्ने पनि भइरहेको देखिन्छ, किनभने यो माछा पोखरीमा पातहरू धेरै लगाइदिने।
हजुर। अब यो भनेको अहिले छुट्टीको एरिया मौसम छ, छुट्टीको मौसममा चाहिँ धेरै चाहिँ बच्चाले चाहिँ अब एउटा हेऱ्यो उतापट्टि अघि पत्ता लगाइसकेको हुन्छ, उताबाट आएर माछामा हेऱ्यो माछा लगाइसकेको हुन्छ क्या। अब यो ठुलो एरिया छ नि त, यो भनेको त अब श्रम चौतारीबाट यो श्रम चौतारीबाट हेर्नुपर्ने हुन्छ होइन।
हो।
यहाँ मोहन्ता पार्क कता कता सबैतिर भ्याउनु पर्ने हुन्छ। त्यही भएर त अब यतापट्टि हेर्दा यता जाँदाखेरि उतापट्टि अब केटाकेटीले पत्ता टिपेर टिप्छ, अब पत्ता टिपेर हालिदिइहाल्छ। अब के भन्छ, अब केटाकेटीको बुद्धि हुँदैन, अनि के भन्ने,
उहाँ अब केटाकेटीलाई त त्यो गर्दा अझ धेरै रमाइलो लाग्ने।
रमाइलो त्यही भएर त नि। अनि यसको सजिलो छ। अब बेलुका सब बेलुका चाहिँ अब यसको सबै सरसफाइ हुन्छ, पत्ता सबै निकालेपछि चाहिँ अनि त्यहाँबाट चारो हुन्छ। यत्तिकै फोहोरमा चारो हुँदैन, चारो सरसफाइ गरेपछि चाहिँ चारो दिन्छु म, सबै निकालिदिन्छु डेली।
त्यो पत्ताहरू चाहिँ त्यो माछाले खाँदैन भनेर थाहा छैन, होइन?
थाहा छैन, केटाकेटी त हो त्यो, भर्खरै केटाकेटीलाई थाहा हुन्छ, यत्रो त्यो केटाकेटीहरूलाई अनि थाहा हुँदैन। अब उनीहरूलाई चाहिँ रमाइलो माछा आहा माछा भन्दै पत्ता हालिदिन्छ। अब त्यसलाई चाहिँ अब भरे सरसफाइ गर्नुपर्छ बेलुका।
र अहिले पछिल्लो अपडेट अहिलेसम्म त्यस्तो समस्याहरू केही छैन। र बोटबिरुवासम्म हामी गयौँ, बोटबिरुवामा पनि त्यस्तो समस्या छैन र बाख्राले दुःख दिने कुरा जोडिसक्नु भएको छ। र जानकारीको लागि टार्जन गुरुङ दाजुलाई धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद, नमस्कार।
र अहिले भर्खरै मैले टार्जन गुरुङसँग यहाँको कुराकानी जोडेँ र आज श्रम संस्कृति पार्क आएर यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा भएँ। हस्त, नमस्कार।